Hello, welcome to my channel. आज म कम्प्लेक्स स्कलरसिप 2021 मा सोधेको क्वेसन लिएर आएको छु। ल, without wasting our time, let's start a video. Question नम्बरमा के सोधेको छ भने, what is the India percentage share the global species diversity? र अप्सनहरू चाहिँ एमा 8.8, बीमा 8.1, सीमा 8.3, डीमा 7.8। यसको एक्ज्याक्ट एन्सर चाहिँ 8 हो। सो हामीलाई 8तिर नै लगाउनु पर्ने हुन्छ, 8को राउन्ड राउन्डतिर। सो यसको एक्ज्याक्ट एन्सर चाहिँ बी 8.1 हो। त्यस्तै क्वेसन नम्बर 2मा के सोधेको थियो भने, the milk produced by the mother during the initial few day of lactation is called. Option चारवटा दिइरहेको छ यहाँ र यसको राइट एन्सर चाहिँ के हो भने डी कोलोस्ट्रम हो। त्यस्तै क्वेसन नम्बर 3तिर हेरौँ। क्वेसन नम्बर 3मा के सोधेको छ भने, dot dot is a specialized procedure to form an embryo in the laboratory in which sperm is directly injected into the ovum. र अप्सनहरू चाहिँ एमा ग्यामेट इन्ट्राफ्यालोपियन ट्रान्सफर, बीमा चाहिँ इन्ट्रा युटेराइन इन्सिमेसन, सीमा इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन र डीमा आर्टिफिसियल इन्सिमेसन। यसको एक्ज्याक्ट एन्सर चाहिँ सी हो, इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन। त्यस्तै क्वेसन नम्बर 3 4मा के सोधेको छ भने, which of the following is not a symptom of Ascaris disease? Not भनिरहेको छ। अप्सनहरू चाहिँ एमा कन्स्टिपेसन, बीमा ब्लोकेज अफ इन्टेस्टाइनल प्यासेज, सीमा एनिमिया र डीमा इन्टरनल ब्लिडिङ। र यसको एक्ज्याक्ट एन्सर चाहिँ ए हो, कन्स्टिपेसन। त्यस्तै क्वेसन नम्बर 5तिर हेरौँ। In a typical angiosperm ovule, the ovule is a small structure attached to the placenta by the mean of stalk which is called. र अप्सनहरू चाहिँ एमा इन्टिग्युमेन्ट, बीमा माइक्रोपाइल, सीमा फ्युनिसिल र डीमा इलियम। र यसको एक्ज्याक्ट एन्सर चाहिँ सी हो, फनिसिल हो। त्यसपछि 6 नम्बरमा the hard outer layer of pollen grain is called. र अप्सनहरू चाहिँ चारवटा दिइरहेको छ। एमा इक्जाइन, बीमा ट्यापिटम, सीमा इन्टाइन र डीमा फिलामेन्ट। र यसको एक्ज्याक्ट एन्सर चाहिँ इक्जाइन हो। क्वेसनले के भनिरहेको छ भने पोलेन ग्रेनको आउटर लेयरलाई के भनिन्छ, हार्ड आउटर लेयरलाई। त्यसै 7 नम्बरमा के छ भने the period between the dot year of age is considered as a adolescence period. कतिको एजलाई एडोलेन्स पिरियड भनिन्छ? र अप्सनहरू दिइरहेको छ यहाँ। एमा 12 and 18, बीमा 10 एन्ड 13, सीमा 19 एन्ड 23 र डीमा 13 एन्ड 17। र यसको एक्ज्याक्ट एन्सर चाहिँ ए हो, 18 and 12 and 18, 12 र 18को बिचको एडोलेन्स पिरियड भनिन्छ। त्यस्तै 8 नम्बरमा के छ क्वेसन भने, the Sutton united the knowledge of chromosomal segregation with Mendelian principle and called it the. र अप्सनमा चाहिँ एमा the linkage theory of inheritance, बीमा क्रोमोजोमल थ्योरी अफ इनहेरिटेन्स, सीमा रिकम्बिनेसन थ्योरी अफ इनहेरिटेन्स र डीमा जिन थ्योरी अफ इनहेरिटेन्स। र यसको एक्ज्याक्ट एन्सर चाहिँ बी हो, क्रोमोजोमल थ्योरी अफ इनहेरिटेन्स। र 9 नम्बरमा के छ भने, which of the following human disease is caused by protozoan? र एमा डिसेन्ट्रिया, बीमा डिप्थेरिया, सीमा मलेरिया र डीमा कमन कोल्ड। र यसको एक्ज्याक्ट एन्सर चाहिँ मलेरिया हो। र 10 नम्बरमा के सोधेको छ भने, the phenotypic ratio dot dot is the classic Mendelian ratio of dihybrid cross. र अप्सनहरू चाहिँ एमा 9:2:3:1, बीमा 9:3:3:1, सीमा 9:3:3:3, डीमा 9:1:3:3। र यसको एक्ज्याक्ट एन्सर चाहिँ बी हो, 9:3:3:1। र 11 नम्बरमा के सोधेको थियो भने, the vertical distribution of different species occupying different level is called. अप्सनहरू चाहिँ एमा भर्टिकल जोन, बीमा स्ट्राटिफिकेसन, सीमा ह्युमिफिकेसन र डीमा सक्सेसन। र यसको एक्ज्याक्ट एन्सर चाहिँ बी हो, स्ट्राटिफिकेसन। र 12 नम्बर हेरौँ। In which of the following year did the government pass the Environment Protection Act? यो एक्ट चाहिँ इन्डियाको सोधिरहेको छ, कहिले इन्डिया गभर्मेन्टले इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट पास गराएको थियो? र अप्सनहरू चाहिँ एमा 1986 एडी, बीमा 1990 एडी, सीमा 1982 एडी र डीमा 1985 एडी। र यसको एक्ज्याक्ट एन्सर चाहिँ 1986 एडी हो, ए। त्यसै 13 नम्बरमा how much of the incident solar radiation in photosynthetically active radiation? र अप्सनहरू चाहिँ एमा 1:2%, बीमा लेस देन 50%, सीमा 100%, डीमा 75%। क्वेसनले के सोधिरहेको छ भने त्यो रेडिएसन सनबाट आइरहेको हुन्छ नि, त्यसको कति पर्सेन्ट खाना पकाउनमा काम लाग्छ प्लान्टहरूलाई? र अप्सन दिइरहेको छ र एक्ज्याक्ट एन्सर चाहिँ बी हो, लेस देन 50%। र 40 नम्बरमा the PCR stand for polymerase chain reaction, polygraphite criminal rating, polyploid chromosomal restriction र डीमा पोलिमरेज क्रोमोजोम रियाक्सन। यसको एक्ज्याक्ट एन्सर चाहिँ ए हो, the polymerase chain reaction. र त्यसमा 15 नम्बरमा के सोध्छ भने which of the following does not affect the Hardy Weinberg equilibrium? र अप्सनहरू चाहिँ एमा नेचुरल सिलेक्सन, बीमा जेनेटिक रिकम्बिनेसन, सीमा जेनेटिक डिस्पर्सन र डीमा जिन फ्लो। र यसको एक्ज्याक्ट एन्सर चाहिँ सी हो, जेनेटिक डिस्पर्सन। र 16 नम्बरमा dot is a possible method to estimate the amount of biodegradable organic matter in a sewage water. कुन मेथडबाट बायोडिग्रेडेबल अर्ग्यानिक म्याटर नापिन्छ सिवेज वाटरको? र अप्सनहरू चाहिँ बायोलोजिकल अक्सिजन डिमान्ड, बीमा बायोकेमिकल अक्सिजन डिमान्ड, सीमा the growth of anaerobic bacteria in water र डीमा the growth of aerobic bacteria in water. र अप्सन चाहिँ ए हो, बायोलोजिकल अक्सिजन डिमान्ड। र 17 number which term is used to denote the bisexual condition in fungi and plant? र अप्सन चाहिँ ए हो, the homothallic and monoecious. यो दुइटैले बाइसेक्सुअल कन्डिसन दुइटै फलो गर्न जनाउँछ फङ्गी र प्लान्टलाई। र 18 नम्बरमा the embryological support by evolution was propose by. अप्सनहरू चाहिँ दिइरहेको छ, एमा रबर्ट हुक, बीमा म्यान्थिस, सीमा अर्निस्ट ह्याकल र डीमा एजी टेन्सली। र अप्सन चाहिँ सी हो, अर्निस्ट। 19 नम्बरमा which of the following is the correct composition of the waste water? Waste water composition कुन चाहिँ करेक्ट हो भनेर सोधिरहेको छ क्वेसनले। र अप्सनहरू चाहिँ एबिसिडीमा दिइरहेको छ, एमा 99.9% water plus 0.1% remaining, बीमा 90% water and 10% remaining, Seema 50% water and 50% remaining र डीमा 0.1% water and 99.9% remaining. यसको एक्ज्याक्ट एन्सर ए हो, 99.9% water plus 0.1% remaining. 20मा the DNA finger printing works on the principle of dot dot in a DNA sequence. DNA fingerprint कुन प्रिन्सिपलमा काम गर्छ इन डिएनए सिक्वेन्समा? अप्सनहरू चाहिँ एबिसिडी छ, एमा मोनोमर्फिजम, बीमा पोलिमर्फिजम, सीमा युनिफर्मिटी र डीमा एफिनिटी। र यसको एक्ज्याक्ट एन्सर चाहिँ बी हो, पोलिमर्फिजम। यदि मेरो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र भिडियोलाई सेयर पनि गरिदिनुहोस्, किनभने अरू साथीभाइ पनि सिकोस्।